मैले त्यसमा स्टामिनाको वर्कआउट गर्ने त्यति गर्ने, किन त्यो हामीले स्टामिनालाई हामी चाहिँ लस भएको चाहिँ होइन क्या। हामी चाहिँ थकान, हाम्रो फटिको मेन चाहिँ फटिको, हाम्रो चाहिँ खेलाडीहरूलाई चाहिँ कुनै रेस्ट दिने मौका पाएन। जुन चाहिँ 11मा बस्ने खेलाडी कन्टिन्यू 11को 11 खेल्नुपर्ने भएको हुनाले गर्दाखेरि चाहिँ थकान हो। त्यो त अब उनीहरू पनि उहाँ सरहरूले हाम्रो पदाधिकारी पनि भन्नुभयो, उहाँ 11जना, हामी 11जना हो। हामी पनि एउटा डार्क हर्स नै हो, हामी अँध्यारोमा कुद्ने मान्छे हो हामी। त्यसले गर्दा हामी चाहिँ त्यो उनीहरूलाई चाहिँ वर्ल्ड कप च्याम्पियन अथवा एएफसी च्याम्पियनहरू त्यसो हामी त्यो त ध्यानै दिएको छैन। हामीले हामी सबै उनीहरूसँग हामी चाहिँ बचेर खेल्नु पर्नेछ। त्यसलाई चाहिँ म त्यो अनुसार स्ट्राटेजी चाहिँ म गेम खेलाउने छु। त्यसको लागि चाहिँ मैले चाहिँ अब डिफेन्सिभ लाइन धेरै ध्यान दिनुपर्छ। डिफेन्सिभ लाइन मैले मेन पावर बढाउँछु र कम्तीमा चाहिँ मिडफिल्डलाई चाहिँ सबै हामी काउन्टर अट्याकमा ध्यान दिएर चाहिँ खेल्छौँ। मैले अघि नै भने यस समयमा चाहिँ मैले चाहिँ त्यो बङ्गलादेशको चाहिँ त्यो हेरेर डिफेन्स लाइनमा चाहिँ अलिकति चाहिँ काम चाहिँ गरेँ। 6 दिनमा चाहिँ डिफेन्स लाइन काम र मिडफिल्ड लाइनलाई चाहिँ ट्रान्जिसनको चाहिँ काम चाहिँ गरेँ होइन। त्यो बेस त्यो समय चाहिँ मैले जुन डिमान्ड गर्थेँ नानीहरूलाई, मैले यो सोध्छु जस्तो मैले कुनै पनि खेलाडीले यो खेलाडी यहाँदेखि यहाँसम्म खेल्छ भनेर सोचेको हुन्छु, त्यतिसम्म चाहिँ खेल्न नसक्नु कारण चाहिँ उनीहरूको बिचरा थकान नै हो क्या। पछि मैले आफै रियलाइज गरेँ, म गेम कोठामा आएँ, कोठामा टिभी यो मैले हेरेँ, रातभरि म अनिदो बसेर हेरेँ मैले। पछि मेरो गल्ती रहेछ कि म नानीहरूसँग धेरै डिमान्ड आशा राखेको छु। लक्ष्य हाम्रो चाहिँ क्वालिफाई हुने हो। हामी चाहिँ दुईवटा टिमलाई जितेर नर्थ कोरियालाई चाहिँ हामी ड्र राख्ने चाहिँ टार्गेट हो।